झिँडो हाल्ने अब यसरी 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 दामी। आमा आमा, चाख्नु त कस्तो भयो? कस्तो भयो?
मिठो।
मिठो।
मिठो माछा दामी।
मिठो भएछ।
मिठो।
माछा र झिँडो भात अनि खान गइरहेको छु। आमाले चाहिँ भन्दै हुनुहुन्छ एकदम मिठो भयो भन्दै हुनुहुन्छ। अब म चाखी हेर्छु कस्तो भएछ होइन। जहाँसम्म लाग्छ मिठै भयो होला। वा दामी, साह्रै मिठो। साह्रै दामी भएछ नि आमा।
दामी भयो, दामी।
यो माछा बनाएर खानुपर्ने हुन्छ झिँडोसँग। यो चाहिँ मैले हिजो बेलुका मारेर आएको थिएँ है, आफ्नै घरको पोखरीको माछा हो। झिँडोसँग एकदम बनाएर खानु लाग्यो। हिजो रात परेको अनि भ्याइएन हिजो भिडियो बनाउनु। आज त्यसको झिँडोसँग मजाले बनाएर खानुपर्ने हुन्छ। म यसलाई एकैचोटि धोइसकेर भेट्छु है, यो खोर्केर यो सबै फाल्नुपर्ने हुन्छ कत्लाहरू है त। मजाले धोइसक्यो यो माछाहरू, यसरी भुँडी फुटाएर सबै सफा गरिसक्यो। यस्तो सफा गर्नुपर्छ, धुनुपर्छ। बवाल खाने हो झिँडो सुपसँग करी बनाएर, फिस करी बवाल। गाउँघरमा त्यस्तै छ नि। यो ठुलो छ, सानो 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 हुँदै आएको छ। यसरी बवाल बनाउँछु। अब एकैचोटि काटेर भेट्छु है त। काटिसक्यो टुक्रा बनाएर। अब यहाँ मसलाहरू दल्नु पर्ने हुन्छ। मसला, बेसार, नुनहरू तारेर करी मजाले बनाउनु पर्ने हुन्छ। मसला पिस्ने अनि यसरी लाउने, बेसार लगाउने, लाग्दैन। हेलो। मसला नुन लगाउने, दल्ने हो यसरी टक्क लाएर मजाले। कोदोको झिँडोसँग मजाले खानुपर्ने हुन्छ आज। अझै तार्नु पर्यो नि त टक्क लाएर। यो लाउने हो। दामी हुँदैछ, खरिँदैछ। निकाल्नु पर्ने हुन्छ मजाले टक्क लाएर। सही हो, सही हो। मजाले हुन्छ अब। दामी दामी खरिँदैछ। प्याज लाउने अब। दामी दामी टमाटर लाउनु पर्ने हुन्छ। करी बनाउने हो नि त दामी।
दामी हुँदैछ। झुट्याउने हो यहाँ छ यो। मसला लगाउँछु अब। दामी। यसरी घोल्ने हो मसला।
एउटा चप्पल त अनि 10 वर्ष लगाएको होला हिँडेको दिनमा नि।
दामी भयो। माछा लाउनु पर्ने हुन्छ। चलाउने एकछिन, रस लगाइदिने बबाल। दामी। अब रस लगाउँछु अलिकति। यति भए त भइहाल्यो बाबा। मजाले उम्लियो, अब उतार्नु पर्ने हुन्छ। दामी दामी।
निकाल्दैन त माछा।
कराई बसाउनु पर्ने हुन्छ झिँडोको लागि। यो चाहिँ कोदोको पिठो, अर्ग्यानिक, आफ्नै घरमा फलेको कोदो।
पिसेको।
यो अलिकति लगाइराख्नु पर्ने हुन्छ अनि छिटो उम्लिन्छ। ढिँडो बन्दैछ है, आमाले बनाउँदै हुनुहुन्छ। दामी होइन भयो?
हुँदैछ।
आमाले खतरा बनाउनुहुन्छ नि ढिँडो त। मलाई चाहिँ बनाउनै आउँदैन भन्नुपर्दा, साँच्चै भन्नुपर्दा। किन होला?
मस्काउनु पर्छ।
अरू चाहिँ सबै कुरा गर्नु, तर बनाउनु चाहिँ आउँछ कि, तर ठ्याक्कै त्यो हुन्छ नि दामी तरिकाको चाहिँ आउँदैन क्या। साह्रो भएको छैन नि है। ढिँडो भनेको यस्तो हुन्छ।
ढिँडो।
तिनवटा डल्लो। हसाइ त मरद छ त। ढिँडो हाल्ने अब। फेरि हाल्ने, यसरी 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 भात लगाउने। दामी पस्किनु पर्ने हुन्छ। माछा, फिस करी दामी, ढिँडो, चामलको भात दामी खानुपर्ने हुन्छ। दामी। आमा, आमा, चाख्नु त कस्तो भयो?
मिठो।
कस्तो भयो?
मिठो।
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 दामी भएछ?
दामी छ। दामी।
मिठो भएछ?
मिठो।
ल। हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज माछा र ढिँडो भात अनि खान गइरहेको छु। आमाले चाहिँ भन्दै हुनुहुन्छ एकदम मिठो भयो भन्दै हुनुहुन्छ। अब म चाखी हेर्छु कस्तो भएछ होइन। जहाँसम्म लाग्छ मिठै भयो होला। वा, दामी, साह्रै मिठो।
साह्रै दामी भएछ नि आमा।
दामी भयो, दामी। दामी, गुड।
यस्तै छ है, म चाहिँ चपाएर खान्छु है, माइन्ड नगर्नु होला, आफ्नो आफ्नो तरिका हो। झिँडोसँग दामी भयो। यम्मी। दामी, झिँडोसँग पनि, अब भातसँग पनि। बबाल। दामी भयो करीवाला। माछा र झिँडो त साह्रै मिठो हुँदो रहेछ आमा।
मिठो हुन्छ नि।
मिठो, मिठो, मिठो।
साह्रै मिठो भयो। अहिलेलाई bye bye, see you next vlog। साह्रै मिठो।